चन्द्र बराल त सुसाइड गर्नेसम्म पुगिसक्नु भयो अरे। तपाईँले कमला घिमिरेलाई बेहुली बनाउनु भएको थियो, तपाईँ बेहुला भएर गाउनु भएको थियो, त्यो गीतलाई लिएर पनि अहिले प्रतिष्ठानमा एकदमै धेरै होहल्ला मचिरहेको छ, के भन्नुहुन्छ? एउटा बाल गायिकालाई पटक पटक 4-5 चोटि भन्दा बढी पटक चाहिँ बेहुली बनाउनु चाहिँ स्वभाव दिन्छ त?
हुन्छ जस्तो मलाई लाग्दैन होइन। गाउने बेलामा कहिले कहिले माया पिरतीका प्रसङ्गहरू आउँछन्, विवाहका प्रसङ्गहरू आउँछन्। 10 वर्षदेखिकै बच्चाहरूलाई विवाह सम्बन्धी कुराहरू थाहा भइरहेको हुन्छ होइन, आफ्नो शारीरिक के कस्तो भइरहेको छ, विकास सम्बन्धी कुराहरू पनि थाहा हुन्छ। बुढा बाआमा बालबच्चा घर परिवार सबै बसेर सुनिरहनु भएको हुन्छ। त्यति बेला सुन्ने बेलामा तपाईँले गाएको शब्द नसुन्ने शब्द चाहिँ तपाईँले गाउनु भएन त्यहाँ भन्ने कुरा हो
हनिमुनदेखि बेडसम्मका प्रसङ्ग पनि छन् के शंकरजी तपाईँको दोहोरीमा?
होइन। बिहेको प्रसङ्ग आउँदाखेरि त हनिमुन छुट्दैन, त्यो थाहा छैन। हनिमुन भन्ने कुरा अहिलेको 15-16 वर्षका मान्छेहरूलाई सायद थाहा हुन्छ नै त्यो कुराहरू होइन। बालचन्द्र बराल मैले बुझेअनुसार छाडा गायक होइन, उहाँले राम्रै गीत गाउनुहुन्छ होइन। कमला घिमिरे एकैचोटि मात्रै हो होइन।
तर उहाँ त 6 महिनाको लागि निलम्बन पनि गरिसक्नु भएको छ।
जसले शब्द फर्काउन जान्नुहुन्न दोहोरी गीतमा, उहाँले अलिक स्क्रिप्ट लेखेर लेखी लेखी शब्दहरू गाउन थाल्नुभयो भन्ने कुराले गर्दाखेरि हामीले कहिले पनि त्यसरी लेखेर गीत गाउँदैनौँ होइन। बेहुला बेहुली भनेपछि एउटा नयाँपन हुन्छ, एउटा बेहुला र बेहुलीले दोहोरी गाउँदा कस्तो हुँदो रहेछ त भन्ने हिसाबले गाएको दोहोरी हो त्यो। कहिले
अहिले त हेलमेटै लाउन थाले लोकदोहोरीमा।
अब हेलमेट पनि कस्तो प्रसङ्गमा लाउनु भयो, अब आफैले गाउँदै हुनुहुन्छ अनि एउटा शब्द पुरा हुन पाउँदैन अनि उतापट्टिको मान्छे हाँस्नुभन्दा यतैपट्टि आफै हाँसिदिने होइन, त्यो भनेर त्यो अलिकति अनुशासन बाहेकका कुराहरू भए तिनीहरू।
तपाईँले बालचन्द्र बरालले चाहिँ गलत गरेको हो नै भन्न
तर प्रस्तुतिमा आपत्ति भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले होइन। त्यसको मतलब के हुन्छ भने अनुशासित भएन प्रस्तुति, अलिक बढी हाँसियो, चाहिने भन्दा बढी हाँसियो होइन। त्यसपछि गएर विभिन्न किसिमका कथावस्तु त बनाउने तर त्यसलाई न्याय नगरेर एकदम त्यसलाई उत्ताउलोपन प्रस्तुत गरियो भन्ने कुरामै आपत्ति होला जस्तो लाग्छ।
मलाई सुसाइडसम्म गर्न मन लागेको छ भनेर भन्दै गर्दाखेरि लोकदोहोरी प्रतिष्ठानले एउटा गायकमाथि त्यसरी खनिनु कतिको आपत्तिजनक लागेको?
बालचन्द्रजी त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन होइन, किनकि कहिले कहिले हिँड्ने मान्छेले लड्ने हो, सानोतिनो गल्तीहरू हुन्छ। कसैले आफ्नो अलिकति कमजोरी औँलाइदिनु भएको छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने हो। उचालिने पछारिने उहाँसँगै टिममा मैले देखिरहेको हुन्थेँ को कोले।
हाँसो पनि लजाएको छ उहाँहरूको प्रस्तुति देखेर, त्यसरी कोही हाँस्छ? बालचन्द्र बराल नै गलत हुन् भनेर भनिराख्नु भएको।
हाम्रो पुरानो पुरानो लोकगीतहरू जुन थिए, वनमा फुल्यो फुल माया लाउँदैमा हुँदैन है भुल, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, किन पछि रिमेक गर्ने बेलामा ऱ्याप हाल्यो त, त्यति बेला किन विरोध भएन?
शंकरजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार अनि धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समय जुनकिरी रोदी क्लबको एकदमै धेरै चर्चा छ बजारमा, यो अर्थमा कि कुनै कुनै बेला सकारात्मक चर्चा हुन्छ, कुनै कुनै बेला नकारात्मक चर्चा हुन्छ। यति बेला तपाईँले गाउनुभएको दोहोरीलाई लिएर पनि एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ, कतिको अपडेट हुनुहुन्छ?
ठिक छ, एकदमै राम्रो लागिरहेछ। नकारात्मक भन्दा सकारात्मक प्रतिक्रिया धेरै छन् होइन। कहिले कहिले अब 100वटा मान्छेले राम्रो भनिरहेको ठाउँमा दुई तिनजनाले नराम्रो भन्नु स्वाभाविकै होला।
लोकदोहोरी प्रतिष्ठान नै अहिले छाडा गीत गाउने कलाकारहरूप्रति खनिएको छ। उहाँहरूले अहिले गृहमन्त्री रवि लामिछानेलाई पनि भेटिसक्नु भएको छ र समग्रमा जसले छाडा गीत गाउनु भएको छ पछिल्लो समय उहाँहरूलाई चाहिँ 6 महिनाको लागि निलम्बन पनि गरिसक्नु भएको छ। त्यो मध्ये तपाईँले गाउनुभएको गीत जसलाई चाहिँ तपाईँले कमला घिमिरेलाई बेहुली बनाउनु भएको थियो, तपाईँ बेहुला भएर गाउनु भएको थियो, त्यो गीतलाई लिएर पनि अहिले प्रतिष्ठानमा एकदमै धेरै होहल्ला मचिरहेको छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो हल्ला केही मच्या छैन होला मेरो विषयमा चाहिँ जस्तो लाग्छ, किनकि मेरो विषयमा केही हल्ला हुन्थ्यो भने मलाई जानकारी आउँथ्यो होला। अहिलेसम्म मलाई कसैले केही पनि भन्नुभएको छैन। र अलिकति त्यो कसरी यो कुरा आयो भने अलिक पछिल्लो समय केही कलाकार साथीहरूले जसले शब्द फर्काउन जान्नुहुन्न दोहोरी गीतमा, उहाँले अलिक स्क्रिप्ट लेखेर लेखी लेखी शब्दहरू गाउन थाल्नुभयो भन्ने कुराले गर्दाखेरि त्यो आयो होला। र हामीले पनि अलिकति एउटा कथावस्तु बनाएर गाएको कारणले गर्दाखेरि यिनीहरूले पनि लेखेर गाए कि भन्ने कसैलाई शङ्का लगाएर बोल्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने हामीले कहिले पनि त्यसरी लेखेर गीत गाउँदैनौँ होइन। हामीले अब धेरै विभिन्न किसिमका राष्ट्रिय स्तरका दोहोरी प्रतियोगितामा भिडेर आइसकेको कारणले गर्दाखेरि सायद धेरै प्रतिष्ठानमा जो आबद्ध हुनुहुन्छ, प्रतिष्ठानले नै आयोजना गर्ने विभिन्न प्रतियोगितामा हामी सहभागी भएर प्रत्यक्ष रूपमा गाएर जितेर आएको उहाँलाई राम्रोसँग थाहा छ। त्यो हिसाबले गर्दाखेरि शंकर छेत्रीले लेखेर गायो होला भनेर कसैले पनि भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन।
एउटा बाल गायिकालाई पटक पटक 4-5 चोटि भन्दा बढी पटक चाहिँ बेहुली बनाउनु चाहिँ स्वभाव दिन्छ त यो अर्थमा?
पटक पटक होइन, कमला घिमिरे एकैचोटि मात्रै हो होइन।
तर उहाँ त धेरै पटक बेहुली बनिसक्नु भएको छ।
उहाँ बन्नुभयो होला, मभन्दा पहिला उहाँलाई त अरूले पनि बनाएर त्यो गर्नुभएको थियो। एउटा यस्तो हुन्छ, कहिलेसम्म त्यत्तिकै बसेर गाउने त भन्ने हुन्छ, एउटा विषयवस्तु त चाहियो गीतमा होइन, त त्यो हिसाबले अलिकति नयाँपन दिउँ न त भन्ने हिसाबले कहिले हामी आर्मी बनेर गाइरहेको हुन्छौँ होइन, आफै अब हुन त कलाकार आर्मी होइन नि त, तर पनि हामी आर्मीको पोसाक लगाएर ल हामी एउटा आर्मीको पनि कथा व्यथाहरू रमाइलो कसरी हुन्छ भनेर देखाउन खोजेको हो त्यो। अब बेहुला बेहुली भनेपछि एउटा नयाँपन हुन्छ, एउटा बेहुला र बेहुलीले दोहोरी गाउँदा कस्तो हुँदो रहेछ त भन्ने हिसाबले गाएको दोहोरी हो त्यो। कहिले हामी आफै राधा कृष्ण बनेर गाइरहेको हुन्छौँ, त्यो भनेको एउटा फरकपन दिनको लागि।
अहिले त हेलमेटै लाउन थाले लोकदोरीमा।
अब हेलमेट पनि कस्तो प्रसङ्गमा लाउनु भयो, अब हेलमेट लाएर गीत गाउनै नहुने भन्ने त होइन, तर एउटा कुरा के हो भने हेलमेट लायो भन्दैमा जे विषयवस्तु छ त्यसलाई न्याय गरेर गाउनु भयो भने त सही हो। तर हाम्रो पछिल्लो समय केही कलाकार साथीहरूको प्रस्तुतिमा चाहिँ अलिकति भद्दापन देखिन्छ, जस्तै कति मान्छेहरू उठ्ने, लात्तीले हान्ने होइन, यतादेखि लिएर उतादेखि त्यो अपाच्य शब्दहरू, दुई अर्थ लाग्ने शब्दहरू गाइरहनुहुन्छ, त्यो गर्नु गलत हो। अनि अब आफैले गाउँदै हुनुहुन्छ अनि एउटा शब्द पुरा हुन पाउँदैन, अनि उतापट्टिको मान्छे हाँस्नुभन्दा यतिपट्टि आफै हाँसिदिने होइन, त्यो भनेर त्यो अलिकति अनुशासन बाहेकका कुराहरू भए तिनीहरू। दोहोरीको आफ्नै मान मर्यादा छ, अनुशासन छ। दोहोरी गीत गाउने बेलामा एउटा मान्छेले हाउभाउदेखि लिएर पोसाकदेखि लिएर विभिन्न सामाजिक,
त्यसो भए तपाईँले बालचन्द्र बरालले चाहिँ गलत गरेको हो नै भन्न खोज्नुभयो।
बालचन्द्र बरालजीलाई एक्लै भने होइन, भने धेरै हुनुहुन्छ पछिल्लो समय। उहाँले त बरु धेरै छाडाहरू गीत गाएको मैले त खासै थाहा पाउँदैन। सायद मैले सुनेअनुसार हाम्रो जुन रिता थापा दिदीको उहाँ अध्यक्षजी हुनुहुन्छ, उहाँको पनि मैले इन्टरभ्यू सुनेको थिएँ। हामीले ऱ्याप गाए भन्दैमा खासै उ गरेको होइन, तर प्रस्तुतिमा आपत्ति भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले होइन। त्यसको मतलब के हुन्छ भने अनुशासित भएन प्रस्तुति, अलिक बढी हाँसियो, चाहिने भन्दा बढी हाँसियो होइन। त्यसपछि गएर विभिन्न किसिमका कथावस्तु त बनाउने, तर त्यसलाई न्याय नगरेर एकदम त्यसलाई उत्ताउलोपन प्रस्तुत गरियो भन्ने कुरामै आपत्ति होला जस्तो लाग्छ। यो कुरामा त हामी सचिनुपर्छ। जुन गल्तीहरू हामीले गरिरहेका छौँ एउटा कलाकार भएर, यो गल्तीहरूलाई कसैले औँलाइदिन्छ भने हामीले आगामी दिनहरूमा हामी यस्तो गर्दैनौँ है भनेर आउनुपर्छ।
बालचन्द्र बराल त सुसाइड गर्नेसम्म पुगिसक्नु भयो अरे। उहाँले त हिजो आफ्नै च्यानल मार्फत चाहिँ आफूलाई मनमा लागेको केही कुराहरू भन्नुभएको थियो, जसमा चाहिँ उहाँले के भन्नुभएको छ भने म जीवनमा पहिलोपटक यति धेरै रोएको यही क्षणमा होला र मलाई सुसाइडसम्म गर्न मन लागेको छ भनेर भन्दै गर्दाखेरि लोकदोरी प्रतिष्ठानले एउटा गायकमाथि त्यसरी खनिनु कतिको आपत्तिजनक लागेको छ तपाईँलाई?
खनिनु होइन, उहाँमाथि किन कारवाही गरियो भन्दा उहाँ एउटा प्रतिष्ठानमा आबद्ध भएको कलाकार भएको कारणले गर्दाखेरि उहाँको आफ्नैबाट सुरु गर्नु पऱ्यो नि त संस्थाले होइन। अब भोलि अरूलाई कारवाही गर्ने बित्तिकै तपाईँकै संस्थाको मान्छेले यसरी प्रस्तुति दिइरहनु भएको छ, उहाँलाई केही नगर्ने तपाईँ हामीलाई के भन्छ यो कारवाही गर्न आउने को हो भनेर प्रश्न उठ्ने भयो। त्यो हिसाबले पहिले आफ्नै संस्थाभित्र रहेका पदाधिकारीहरूलाई केही एउटा सुझावको रूपमा उहाँले गर्नुभयो होला होइन। तर म के भन्न चाहन्छु भने बालचन्द्रजी त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन होइन, किनकि कहिले कहिले हिँड्ने मान्छेले लड्ने हो, सानोतिनो गल्तीहरू हुन्छ। अब त्यो भन्दैमा कसैले आफ्नो अलिकति कमजोरी औँलाइदिनु भएको छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने हो होइन। अलिकति समस्या चाहिँ निलम्बन हुँदाखेरि ओहो मलाई संस्थाबाट निलम्बन गरेँ, मैले यति धेरै योगदान गर्दा गर्दै पनि मेरो सानो मिस्टेकको लागि मलाई कारबाही गरियो भनेर चित्त दुख्ने एउटा स्वाभाविक पनि हो। अब उहाँले सम्झाइ बुझाइ गर्नुभयो गर्नु भएन त्यो उहाँहरूको बिचको कुरा होला होइन। अब प्रतिष्ठानबाट सबै जानकारी गराउँदा गराउँदै पनि व्यवस्था गरेको भन्ने कुराहरू उहाँहरूको छ। अब जे भए पनि एउटा संस्थागत रूपमा लागिसकेको मान्छेले सकभर मिलेर अगाडि नै बढ्नुपर्छ होइन। सानातिना गल्ती कमी कमजोरीहरू हिजो अग्रज कलाकारहरूको पनि थिएनन् छैनन् भन्न सकिँदैन, सबैबाट गल्तीहरू हुन्छ, तर त्यसलाई सुधारेर अगाडि बढ्नु नै सबैभन्दा राम्रो कुरा हुन्छ। त्यसैले बालचन्द्रजीलाई म व्यक्तिगत रूपमा पनि उहाँसँग मेरो राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि एउटा साथीभाइको सम्बन्ध छ, राम्रो कला प्रतिभावान मान्छे हुनुहुन्छ, त्यो हिसाबले आत्तिनु पर्दैन। कहिले कहिले यस्ता सानातिना घटनाहरू घट्छन्।
त्यसो भए बालचन्द्र बराल सही हो कि गलत हो?
अब मैले एकदमै के भन्छ इमान्दारीका साथ भन्नुपर्दाखेरि उहाँको कला प्रतिभा एकदमै राम्रो छ, राम्रो हुनुहुन्छ। अलिकति प्रस्तुतिमा चाहिँ पछिल्लो समय केही अलिकति उहाँ लगायत उहाँसँगै बस्ने अरू टिमहरूले अलिक चाहिने भन्दा बढी हाँसिदिने होइन। अनि त्यसपछि गएर त्यो उचालिने पछारिने उहाँसँगै टिममा मैले देखिरहेको हुन्थेँ को कोले अब यहाँ बसेर गाइरहनुहुन्छ, उठेर उतै गइसक्नु भएको हुन्छ होइन। त्यसो गर्दा अलिकति अनुशासनमा चाहिँ अलिकति कमी कमजोरी भएको हो कि जस्तो मलाई पनि लाग्छ।
जस्तो महासचिवज्यूले त के पनि भन्नुभएको छ भने आजको प्रेस मिटमा हाँसो पनि लजाएको छ उहाँहरूको प्रस्तुति देखेर, त्यसरी कोही हाँस्छ? लोकदोरी भनेको त टिपिकल मौलिक संस्कृति हो, संस्कृति जगेर्ना गर्नु त कहाँ हो कहाँ हो, झन् उत्ताउलो बनाउनु भएको छ, छाडा प्रविधि ल्याउनु भएको छ भनेर त उल्टै बालचन्द्र बरालमाथि महासचिवज्यू लगायत त प्रतिष्ठानको सम्पूर्ण टिमले नै बालचन्द्र बराल नै गलत हुन् भनेर भनिराख्नु भएको छ।
होइन, हाँस्नुमै गल्ती त हुँदैन, तर कसरी हाँस्यो भन्ने कुरा चाहिँ मेन कुरा हुन्छ होइन। हाँस्नै नपाउनु भने दोहोरीमा त झन् हँसिलो मुहार भएर टक्क हाँसी हाँसी गएकै राम्रो देखिन्छ गीत गाउने बेलामा त होइन। तर चाहिने भन्दा बढी हाँस्नु भएन, विषयवस्तुले के भनिरहेछ, शब्दले के भनिरहेछ, हो तपाईँलाई हाँसो लागेको पनि हुनसक्छ, त्यो त हाँसो मैले रोक्छु।
भनेर रोकिने कुरा पनि होइन कतिपय अवस्थामा, तर पटक पटक त्यसरी हाँस्दा अब विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई, विभिन्न अग्रज कलाकारहरूले यो चाहिँ लोक सङ्गीतको लोकदोहोरीको अनुशासनभन्दा अलिकति बाहिर भयो है भनेर भनिसकेपछि हामीले चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ यो कुरामा।
अबको पालो शंकर छेत्रीको भनेर भन्छन् नि बजारमा।
कसले भन्यो त्यस्तो कुरा? मैले केही गल्ती नै गरेको छैन होइन। म त्यति चाहिने भन्दा बढी अनुशासनभन्दा बेगर भएर कहिले गीत पनि प्रस्तुत गरेको छैन र गर्दिनँ पनि होइन। अब पछिल्लो समय मैले पनि दोहोरीमा र्याप गाएको हुनाले गर्दाखेरि त्यो कुराहरू आएको हो भने मैले कहिले पनि छाडा शब्द, दुई अर्थ लाग्ने शब्दहरू कहिले पनि गाएको छैन। तपाईँले इतिहासदेखि आजसम्म मेरो सबै दोहोरी हेर्नु होला। मैले अब म आफै दोहोरी साँझको सञ्चालक भएको कारणले गर्दाखेरि पनि यस्तो त गाउनु हुँदैन है भनेर सिकाउने, प्लस राष्ट्रिय सङ्गीतकर्मी सङ्घको म उपत्यकाको दोहोरी कमिटीको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि यस्ता विकृति विसङ्गतिहरूमा मैले कहिले पनि प्रश्रय गर्दैन। गल्ती हुन्छ, सबैले सुधारिनुपर्छ, अनुशासित भएर आफ्नो प्रस्तुति दिनुपर्छ। राम्रो कला छ, प्रतिभा छ भने हामीले अलिकति छाडापन गर्नैपर्छ भन्ने हुँदैन होइन। राम्रो शब्द गाएर पनि मान्छेको मन जित्न सकिन्छ, देश विदेश घुम्न सकिन्छ, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
लोकदोरीमा चाहिँ ऱ्याप सुहाउँछ त तपाईँलाई लाग्छ? हेर्नु त हाम्रो कल्चर यही हो त, हाम्रो पुर्खाले हामीलाई सिकाएर गएको, ऱ्याप गाउन सिकाएर गएको हो त शङ्करजी।
अब हेर्नु, हाम्रो पुरानो पुरानो लोकगीतहरू जुन थिए, वनमा फुल्यो फुल माया लाउँदैमा हुँदैन है भुल, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, किन पछि रिमेक गर्ने बेलामा र्याप हाल्यो त? त्यति बेला किन विरोध भएन? त्यहाँ त्यो पनि त र्याप रिमिक्स गरेर गाइयो नि त होइन। हो, त्यो हुनाले हामीभन्दा अगाडिबाटै त्यो कुराहरू आइरहेको छ। र्यापै गाउनु नहुने भयो जस्तो मलाई लाग्दैन, तर अनुशासन के हो, त्योमा कस्तो शब्दहरू प्रयोग गर्ने भन्ने कुरा चाहिँ ख्याल गरेर गाइनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
बालिकालाई पटक पटक विवाह गर्न मन लागेको छ अथवा यस्तै विवाहको प्रसङ्गमा गीत गाउन लगाउनु त गलत होला नि।
हाम्रो देशमा अझै पनि कतै ठाउँमा बालविवाह हुन्छ होइन, तर यसो भन्दैमा हामीले दोहोरीमा बेहुला बेहुली भनेर गाइयो भन्दैमा बालविवाहलाई प्रश्रय गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य त होइन। तर यो जस्ट यो एउटा मनोरञ्जनको लागि रचिएको एउटा कथावस्तु हो भनेर बुझ्नु पर्यो। यसमा हामीले कुनै पनि विकृति ल्याउनको लागि यो गरेको होइन। जस्ट हामीले एउटा बिहेको सवाल जवाफमा गीत गाउनको लागि कला हो नि त हाम्रो होइन, कलालाई उमेरले छेक्दैन नि त। त्यसो भए कि बाल बच्चाहरूलाई गीतै गाउन दिनु भएन होइन। तर गाउने बेलामा कहिले कहिले माया पिरतीका प्रसङ्गहरू आउँछन्, विवाहका प्रसङ्गहरू आउँछन्। त्यो कुरामा आजभोलि त अलिकति यो मोडर्न युग भएको कारणले गर्दाखेरि 10 वर्षदेखिकै बच्चाहरूलाई विवाह सम्बन्धी कुराहरू थाहा भइरहेको हुन्छ होइन। आफ्नो शारीरिक के कस्तो भइरहेको छ, विकास सम्बन्धी कुराहरू पनि थाहा हुन्छ। त्यसो त सानोतिनो कुरामै न्यु खोज्नुपर्छ, झगडा गर्नुपर्छ, यसलाई चाहिँ यसले गलतै गर्यो भनेर चाहिँ त्यसरी कसी लगाइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। तर हो, कहिले कहिले दोहोरी भनेको अर्को कुरा के हो भने हामी परिवारमा बसेर सुन्ने दोहोरी हो नि त होइन। धेरै ठाउँहरूमा देश विदेशमा जहाँ पनि बुढा बाआमा बालबच्चा घर परिवार सबै बसेर सुनिरहनु भएको हुन्छ। त्यति बेला सुन्ने बेलामा तपाईँले गाएको शब्द नसुन्ने शब्द चाहिँ तपाईँले गाउनु भएन, त्यहाँ कसैले हाँसो लाग्ने, कोही लज्जास्पद तरिकाले लाज मान्ने तरिकाले चाहिँ गाउनु भएन भन्ने कुरा हो
हनिमुनदेखि बेडसम्मका प्रसङ्ग पनि छन् के शङ्करजी तपाईँको दोहोरीमा?
होइन। बिहेको प्रसङ्ग आउँदाखेरि त हनिमुन छुट्दैन, त्यो थाहा छैन। बिहेकै कुरामा गीत गाइरहँदाखेरि अब हनिमुन भन्ने कुरा अहिलेको 15-16 वर्षका मान्छेहरूलाई सायद थाहा हुन्छ नै त्यो कुराहरू होइन। अब उहाँले भन्नै नहुने भन्ने कुरा पनि हुँदैन, तर कसरी भन्यो भन्ने कुरा हो। छाडा तरिकाले नभनेर एउटा सिँगारिक तरिकाले चाहिँ प्रस्तुत गर्न पाइन्छ
10बाट पछाडिबाट गन्ने हो भने शङ्करजी पनि दोहोरीलाई चाहिँ अलिकति बिगार्नेमा पर्छन् भनेर चाहिँ भन्छन् के, बिचमा एकदमै धेरै गाई गाई हल्लाहरू सुन्छन्, कतिको नमजा लाग्छ?
होइन। त्यो त अब कति मान्छे सही सोच्ने मान्छे पनि हुन्छन्, कति शंकर छेत्रीको गलत सोच्ने मान्छे पनि हुन्छन्। त्यो गलत सोच्ने मान्छेहरूले फैलाएको हल्ला होला, नत्र भने अहिलेसम्म शंकर छेत्रीले लोक तथा गीत सङ्गीतलाई सम्वर्धन प्रवर्धन संरक्षण नै गर्दै आइरहेको छ। कहिले पनि यसमा विकृति भित्राएको छैन। तपाईँले हिजो मेरो अफिसियल गीतदेखि लिएर आजसम्मको गीतहरू निहाल्नु होला, कुनै पनि गीत मैले छाडा गाएको छैन, कुनै पनि गीतहरू दुई अर्थ लाग्ने गीतहरू गाएको छैन। आफ्नो प्रस्तुतिमा पनि चाहिने भन्दा उत्ताउलो पनि कहिले पनि दिएर गएको छैन। यो कुरा हाम्रो दर्शकहरूलाई सायद जाहिरै छ।
बालचन्द्र बरालले एकदमै धेरै चित्त दुखाउनु भएको छ, कारण उहाँ लोकदोहोरी प्रतिष्ठानमा हुनुहुन्थ्यो र शंकर छेत्री यति धेरै बाठो हुनुहुन्छ कि तपाईँ लोकदोहोरी प्रतिष्ठानमा आबद्ध हुनुहुन्न, त्यो भएको भएर तपाईँलाई संस्थाले कारबाही गर्दैन भन्ने कुराको ढुक्क हुनुहुन्छ।
होइन नि, त्यस्तो होइन। म संस्थामा छैन, संस्थाले प्रशासनिक निकाय हुन्छ। भोलि समाजमा विकृति फैलायो, छाडापन दियो भन्छ, प्रशासनले कारबाही गर्न सक्छ नि त। प्रतिष्ठान मात्रै सबैभन्दा सबै चिज होइन नि त होइन। त्यो हिसाबले कुनै पनि एउटा नेपाली नागरिकले आफ्नो देश, समाज, घर परिवारमा अपच्य हुने चिज गर्छ भने देशमा अन्य निकायहरू पनि छन्, अन्य निकायहरूले कारबाही गर्न पाउने अधिकार हुन्छ। त्यो हिसाबले म प्रतिष्ठानमा छैन, मैले जे गरे पनि हुन्छ भन्ने चाहिँ होइन। कसैले पनि एउटा कलाकार भइसकेपछि अनुशासित कलाकार हुनुपर्छ, जे पाए त्यो गर्न पाइँदैन। चाहे त्यो प्रतिष्ठानमा आबद्ध होस्, चाहे अन्य सङ्घ संस्थामा होस् या कतै पनि नहोस्, एउटा अनुशासित कलाकार भएर आफ्नो प्रस्तुतिमा ध्यान दिनुपर्छ र आफ्नो समाजको मान मर्यादा, मूल्य मान्यतालाई ख्याल गरेरै प्रस्तुति दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिष्ठानको यो निर्णयमा चाहिँ तपाईँ कतिको सहमति हुनुहुन्छ?
होइन, प्रतिष्ठानले अब विकृति विसङ्गति न्यूनीकरण गर्नुपर्छ भनेर जुन अभियान गरेको छ त्यो राम्रो कुरा हो। तर कसैलाई कारबाही गरिरहँदाखेरि अलिकति उसको बारेमा बुझेर निहालेर होइन, साँच्चै गल्ती छ भने चाहिँ कारबाही गर्नुपर्छ नै होइन। अब यो विकृतिहरूलाई चाहिँ जति सक्दो कम गर्नुपर्छ। गीत सङ्गीतमा विकृति भएको पनि राम्रो हुँदैन। गीत सङ्गीतले त हाम्रो देशलाई चिनाउने हो नि त होइन, हाम्रो देशको एउटा कला प्रतिभा देखाउने हो। त्यो हिसाबले यसलाई राम्रो तरिकाले गर्नेहरूलाई प्रोत्साहन गरौँ, जसले धेरै नै गल्ती गर्नुहुन्छ उहाँलाई सच्याउने मौका दिउँ भन्न चाहन्छु।
जस्तो प्रतिष्ठानले, हुन त प्रतिष्ठानले गरेको यो निर्णय एकदमै धेरै राम्रो रहेको छ, सकारात्मक रहेको छ। छाडा गीत गाउनेमा चाहिँ
अब यस्तो प्रतिष्ठानले सही गर्यो भनिरहँदाखेरि फेरि कति लाग्छ भने जो कारबाहीमा पर्नु भएको छ उहाँ लगायत उहाँ पक्षका मान्छेहरूलाई ओहो शंकर छेत्रीले त बालचन्द्रलाई कारबाही गरेको त यसले त राम्रो हो भन्यो भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यो होइन, गल्ती जोबाट भन्छ, भोलि बालचन्द्र बराल होइन, भोलि शंकर छेत्री पनि पर्न सक्छ, भोलि एबिसिडी जो कलाकार पनि पर्न सक्छ। जसले गलत गर्छ अथवा जसले अलिकति मान मर्यादाले ख्याल नगरेर अनुशासनहीन भएर प्रस्तुति दिनुहुन्छ भने भोलि जो पनि पर्न सक्छ। यो कुरामा सम्पूर्ण कलाकारहरू सचेत हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
बालचन्द्र बराल त यति बेला डिप्रेसनमा पर्नु भएको छ अरे भन्ने साथीभाइबाट गाइँ गाइँ हल्लाहरू सुन्छ। जस्तो प्रतिष्ठानले गरेको निर्णय राम्रो छ होइन, उहाँ लगायत धेरैजना हुनुहुन्छ। अहिले बालचन्द्र बराल मात्र एउटा त्यस्तो उदाहरणीय पात्र बन्नुभयो, उहाँ जस्तै धेरैजना हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो दर्शकलाई थाहा छ। बिस्तारै त्यो चिजमा पनि ध्यान जाला। तर पनि एउटै मान्छेलाई मात्रै टार्गेट गरेर बारम्बार जताततै न्युजहरू फैलाएर यो त छाडा गाएको हो भनेर चाहिँ ट्याग दिँदै गर्दाखेरि र 6 महिनासम्म चाहिँ उहाँलाई निलम्बन गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको मनस्पटलमा त असर पर्छ नि होइन र?
पक्कै पनि कारबाहीमा पर्दा जसलाई पनि टेन्सन हुन्छ, तनाव हुन्छ, एउटा बल्ल बल्ल दुःख गरेर नाम कमाएको हुन्छ मान्छेले। अब सबैतिर निलम्बित भयो यताउता भनेर न्युज आयो, फेरि छाडा गायो भन्दाखेरि पनि अलिकति मान्छेको बुझाइ फेरि हाम्रो देशको जनताहरूको के छ भने बुझ्दैनन् वास्तविकता।
छाडा गाएको ट्याग लाग्यो।
जता जे जे हल्ला चले यही होला भनेर गाली गर्न थालिहाल्ने जुन प्रथा छ त्यो चाहिँ गलत हो। बालचन्द्र बराल मैले बुझेअनुसार छाडा गायक होइन, उहाँले राम्रै गीत गाउनुहुन्छ होइन। तर केही हाम्रो अध्यक्षहरूले पनि भन्नुभएको छ प्रस्तुतिमा अलिकति सुधार गर्नुपर्ने भन्ने कुरा हो होइन। त्यसरी गलत नबुझौँ, सही कुरा बुझौँ, गलत नबुझौँ, कसैलाई त्यतिकै छाडा नबनाउँ होइन। गीतहरू हेर्नुहोस्, तपाईँले राम्रै गीतहरू गाइरहनु भएको हुन्छ उहाँले। अब अलिकति केही सुधार गर्ने कुराहरू एक दुईवटा कमी कमजोरी मान्छेबाट हुन्छ, त्यो कुराहरू सुधार गरेर अगाडि बढ्नुपर्छ नै भन्न चाहन्छु।
बालचन्द्रजीलाई केही छ भन्नु पनि पर्सनली?
त्यही नै हो। अब संस्थामा भएको कारणले गर्दा उहाँ सुरुमै कारबाहीमा पर्नु भएको हो मेरो बुझाइअनुसार। त्यही हिसाबले अब कारबाही भयो, कहिले कहिले आफूबाट केही सानोतिनो गल्ती भएर कारबाही पऱ्यो भन्दैमा त्यसरी आत्तिहाल्नुपर्ने होइन, छटपटाइहाल्नुपर्ने, डिप्रेसनमा जानुपर्ने, म आत्महत्या गर्छु, सुसाइड गर्छु भनेर त्यसरी नबहकिनु होला होइन। मान्छेको जिन्दगी हो, जिन्दगीमा धेरै कुराहरू सहनुपर्छ र त्यो सबैलाई हामीले चाहिँ ट्याकल गर्दै अगाडि बढ्नुपर्छ। यो बिस्तारै ठिकठाक भएर जाला होइन, र सम्पूर्ण कलाकारहरू पनि अलिकति सचेत रहनु होला भन्न चाहन्छु। त्यही नै हो।
ओके, र अन्तिममा जुनकिरी रोदी क्लबको त हामीले कुराकानी गर्नै पर्छ। जति बेलादेखि तपाईँ यहाँ आबद्ध हुनुहुन्छ अथवा तपाईँले जति बेलादेखि सञ्चालन गर्दै हुनुहुन्छ त्यति बेलादेखि एकदमै राम्रो चर्चा रहेको छ बजारमा र स्टिल अहिलेसम्म पनि दर्शकहरू अथवा जति पनि यहाँ आउने कस्टमरहरूमा चाहिँ कतै पनि घटी बढी छैन, सधैँभरि इक्वल नै रहेको छ। कस्तो छ अहिलेको माहौल चाहिँ कस्तो हुँदैछ?
अहिले एकदमै राम्रो छ। जुनकी रोदी क्लब विगत 15 वर्षदेखि चल्दै आएको रोदी घर भएको कारणले गर्दाखेरि धेरैलाई थाहा छ जुनकी रोदी क्लब दरबारमार्गमा छ, आई क्लबको माथि भन्ने कुरा धेरै आउनुहुन्छ पाहुनाहरू। अब अहिले अलिकति आर्थिक मन्दीले गर्दा कहिले कसो अलिकति असर गर्ने भन्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर समग्रमा हेर्दाखेरि चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ। जुन अलिकति काठमाडौँमा चलेका दोरीहरूलाई हामीले टक्कर दिँदै अगाडि बढिरहेछौँ।
जे होस्, यहाँ आउने कस्टमरहरूले कुनै कुनै बेला चाहिँ गुनासो चाहिँ गर्छन् कि गर्दैन? जस्तो सांस्कृतिक कार्यक्रम तपाईँहरूले गरिराख्नु भएको हुन्छ र पनि कुनै अहिले पछिल्लो समय त त्यति धेरै गरिराख्नु भएको छैन। जस्तो पहिला फुड फेस्टिभल भन्नुहुन्थ्यो अथवा अन्य धेरै कार्यक्रमहरू गर्नुहुन्थ्यो, राष्ट्रिय लेभलका कलाकारहरू लिएर आएर यहाँ पर्फर्मेन्स गराउनुहुन्थ्यो तपाईँहरूले। हुन त तपाईँ आफै पनि राष्ट्रिय कलाकार हुनुहुन्छ र पनि ठुल्ठुला नाम चलेका अझै बौद्धिक लेभलका कलाकारहरू आउँथे, तर पछिल्लो समय त्यस्ता खालका कार्यक्रमहरू अलि नभएको हो।
होइन, हाम्रो यस्तो वार्षिक कार्ययोजनाहरू हुन्छ होइन, कति बेला के कार्यक्रम गर्ने भन्ने कुरा हुन्छ। अब अहिले हाम्रो गएको वर्ष त सक्यो, भर्खर नयाँ साल सुरु भयो नि त, वैशाख जेठ त चल्दैछ, अब बर्खा पनि लाग्न थाल्यो। हामी गर्छौँ कार्यक्रम, नगर्ने होइन, हामीसँग विभिन्न कार्ययोजनाहरू छन्, त्यो अनुसार हामी अगाडि बढ्छौँ। हाम्रो कार्यक्रमहरू नरोकिएको त होइन, अहिले नयाँ वर्ष लागेको कारणले गर्दाखेरि अब नयाँ वर्षमा पनि कार्यक्रम भयो हाम्रो होइन। अब अगाडि फेरि अन्य कार्यक्रमहरू हुन्छ। अनि अब तपाईँले कस्टमरहरूको गुनासो गर्नुभयो, त्यस्तो खासै गुनासो गर्नुहुन्न। अब अब यहाँ आउने, रक्सी खाने, पिउने, रमाइलो गर्ने ठाउँ भएको कारणले गर्दाखेरि कहिले कहिले सानातिना इस्युहरू आउनु भनेको राम्रो ठाउँमा रह्यो, तर मनोरञ्जनको हिसाबले सबै खुसी भएर जानुहुन्छ, राम्रै छ जुनकी रोदी क्लब भनेर, त्यही भएर अहिलेसम्म चलिरहेकै छौँ हामी होइन। त्यस्तो गलत गर्ने, त्यस्तो धेरै नै भद्दा प्रस्तुतिहरू दिने यताउता गरेको भए त सायद अहिलेसम्मको यात्रा हाम्रो हुँदैन थियो होला। तसर्थ हाम्रो दर्शकहरूबाट, श्रोताहरूबाट, हाम्रो पाहुनाहरूबाट राम्रो रेस्पोन्स छ।
हस् त, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद र जुनकिरी रोदी क्लबको सम्पूर्ण टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद, बधाई पनि छ। स्टिल अहिलेसम्म पनि एकदमै कस्टमरहरूलाई चाहिँ खुसी बनाउन तपाईँहरू सफल हुनुभएको छ र पक्कै पनि आई क्लबको माथि फर्स्ट फ्लोरमा रहेको छ, दरबार मार्गको यो चोकमा, काठमाडौँको मुटुमा तपाईँको जुनकिरी रोदी क्लब रहेको छ। कतिपय कस्टमरहरू चाहिँ तपाईँलाई भेट्न आउनुहुन्छ, विशेष गरेर होइन तपाईँको धेरै ठुलो फ्यानहरू आउनुहुन्छ। पक्कै पनि त्यो समय चाहिँ सधैँभरि निरन्तरता दिइराख्नु होला दर्शकहरूलाई पनि यही भन्न चाहन्छौँ भन्दै अन्तिममा के भन्नुहुन्छ तपाईँको फ्यानहरूलाई?
त्यही भन्न चाहन्छु जसले यो इन्टरभ्यूहरू हेर्नुहुन्छ होइन, यस्तै हो, कहिले कहिले कलाकारिता क्षेत्रमा विभिन्न किसिमका आँधीबेरीहरू आउँदै गर्छ, आँधीबेरीहरू त्यसलाई अब बुझेर मात्रै कमेन्ट गर्ने गरौँ, बुझेर मात्रै बोल्ने गरौँ, कसैलाई आरोप लाउनुभन्दा अगाडि सत्य तथ्य बुझेर बोल्ने गर्नुपर्छ, जसलाई जे पायो त्यही नभनौँ भन्न चाहन्छु। यस्ता विकृति विसङ्गतिहरूको विरुद्धमा हामी सबैजना मिलेर लागिरहेका छौँ। सबै जो नेपाली लोक तथा दोहोरी क्षेत्रमा हुनुहुन्छ सबै एकजुट भएर गलत कुराहरूलाई निष्क्रिय गर्दै राम्रो कुराहरूलाई प्रोत्साहन गर्दै अगाडि बढौँ र जुनकी रोदी क्लबलाई माया गरिरहनु भएको छ यसै गरी माया गरिदिनुहोस्। देश विदेशमा जहाँ हुनुहुन्छ काठमाडौँ आएको बेलामा एकचोटि आएर हामीलाई सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।